प्रमाण होइन, अब त प्रणाम गरेर हिँड्नुहोस्। किन भएन भन्ने कुरा त जनताले सडकमा आवाज निकाल्नु पर्यो। अब घरमा रहेको अञ्जला कोइरालालाई नदेख्ने नेपाल प्रहरीले जीबी राईलाई कहाँबाट देख्छ यार? राज्य सत्ताको दुरुपयोग, राज्य सत्ता निकृष्ट भएर। तर नेपालका लागि राज संस्था अनिवार्य र वाञ्छनीय छ भने नेपालको हिन्दू राष्ट्रको पहिचान कसले ल्याइदिने? विदेशीले भनेर म यहाँ राजा भएँ भने म नेपालको राजा हुन सक्दिनँ भने पो तपाईँले कसैको पछि लागेको छ, कसैलाई उन्मुक्ति दिइराखेको छ भन्ने यति कुरा त बुझिन्छ नि त हो। सहकारीको सम्पत्ति, सहकारीको उद्देश्य र त्यो सहकारीका सदस्यभन्दा बाहेक अरूलाई लगानी गर्न पाइँदैन भनेपछि सहकारीको सम्पत्ति गोर्खा मिडियामा लगेर राख्ने त्यो काम गर्दा त्यतिखेरको त्यो नियमन आयोगले चाहिँ के हेऱ्यो त? अथवा अहिले कानुन छैन, किन कारबाही गरेन? उसैले खुरुखुरु रविलाई पक्रेर त्यो म्याद थप्दै मुद्दा चलाएको कुरा के भयो भनेको? कानुन भर छ कि नभर छ? पार्टी खोलेर अब उप प्रधानमन्त्री भएको छ, कसुरदार हो किन भन्ने सलाम साहब भन्यो, अनि कसुरदार छैन भन्यो, जागिरबाट खुस्कियो त्यो रविलाई, अनि त्यहाँबाट होइन यो त कसुरदार हो भन्यो। योगी आदित्यनाथले ल्याइदिने राजा हो भने त, आदित्यनाथले भनेर राजा आउने हो भने त राजाको मालिक त आदित्यनाथ रहेछ नि त। नेपालीले ज्ञानेन्द्रलाई किन मान्ने, आदित्यलाई माने भइगयो। तपाईँले हो भनेर पनि त्यो कसुर स्थापित हुँदैन, तपाईँले होइन भनेर पनि कसुर स्थापित नहुने होइन। प्रमाणले के भन्छ, कागजले के भन्छ, त्यो सबै कुरा तपाईँले हो भनेर बयान गरे पनि कागज त्यही हो, तपाईँले होइन भने पनि कागज त्यही हो। त्यो कागजलाई बदल्न चाहिँ सक्नुहुन्न नि तपाईँ। सूर्य दर्शन सहकारीको पैसा तपाईँले आम सञ्चार गोर्खा मिडिया नेटवर्कमा ल्याएको रहेछ भन्ने कुरा त तपाईँले ब्याज तिरेको कारणले प्रमाणित भयो नि। रविजी भन्नुहुन्छ एक पैसा मेरो पेटमा पुगेको छैन, छविजी भन्नुहुन्छ जीवी र रविजीले जे जे भन्नुभएको म त पछाडि जोडिएको, उहाँहरू जान्नुहुन्छ, यतिले पुगेन भने अब के भनिरहनु पर्छ यसमा? एकजना मान्छेको मात्रै बारेमा कुरा गरिराखेका हुन्छन् र यो रविजीको चाहिँ बारेमा पूर्वाग्रह भयो भन्छन्, अनि अरू सबै प्रतिवादीहरूको बारेमा चाहिँ के भन्छ? तर अमुक मान्छे पनि कसुरदार हो, उसलाई चाहिँ पक्रिएन, अनि म चाहिँ कसुरदार हुँ, मलाई चाहिँ पक्रियो भने हो, उसलाई पनि कारवाही हुनुपर्छ भनेर तपाईँ भन्नुहुन्छ भने तपाईँ पनि कसुरदार चाहिँ हो रहेछ नि त। यसले पनि फेरि प्रमाणित गर्यो। भुटानी शरणार्थी बनाएर नेपाली नै बेच्ने कुरा त नेपालको सम्प्रभुता बेच्ने कुरा हो नि। अनि तिनीहरूमाथि चाहिँ के कारवाही भयो? पार्टीको माथि के कारवाही भयो? सहकारी ठगी त आज सहकारी भयो, तपाईँले पैसा राख्नुभयो, मैले ठगी गरेँ होला, कारवाही गर्नुहोस्, भोलि अर्कालाई। नेपाली त रहन्छ, यहाँ त नेपाली नै बेच्न थाले, नेपाली बेचेपछि नेपाल रहन्छ। अहिले तपाईँ बलियो हुनुहुन्छ, मलाई कारवाही गर्नुहुन्छ, भोलि म बलियो हुँला, तपाईँलाई कारवाही गरौँला। यिनै रवि लामिछानेजी गृहमन्त्री हुँदाखेरि यिनै नेपाल प्रहरीका आइजिपी बसन्त कुँवर आफै संसदमा गएर उहाँ निर्दोष हुनुहुन्छ भनेर बयान गर्ने मान्छे, अनि रविजी पदमुक्त भइसकेपछि रवि कसुरदार हो भनेर गिरफ्तार गर्न जाने त्यही पुलिस, अनि अहिले अञ्जला कोइरालालाई तपाईँ फरार प्रतिवादी भनेर मुद्दा चाहिँ चलाउने, अनि अञ्जला कोइराला घरमै छन् भनेको कुरा चाहिँ अब पुलिस नहेर्ने।
हो
विधिको शासन होइन के, शासकको विधान हो। तपाईँले पक्री भन्दा पक्रिने, नपक्री भन्दा नपक्रिने। यो यति अराजकता अव्यवस्थाको कुनै कुरा गरेर साध्यै छैन। एक तिनै नो not again भनेका पुष्पकमल दाहाल, त्यसलाई चित्त बुझाएर गृहमन्त्री हुने, खड्गप्रसाद ओली उसलाई चित्त देखाएर गृहमन्त्री हुने, शेरबहादुर देउवा उसको चित्त बुझाएर गृहमन्त्री हुने। भनेपछि तपाईँहरूले नो not again भनेका त नोकर दास भ्रष्ट भनेकालाई त मालिक भनेर खुट्टा ढोक्नुभयो नि। अनि तपाईँको यो एकपछि अर्को यो जे गतिविधि छ त्यो के काङ्ग्रेस एमाले माओवादीले बनाइदिया हो?
हजुर।
रविलाई यहाँ कुदायो, उसलाई त्यहाँ कुदायो भने त रविजीलाई 5वटा जिल्ला किन घुमायो? 5वटा जिल्लामा पीडित छन्। अनि अहिले काठमाडौँमा मात्रै सहकारी ठगीको गतिविधि भएको भए त पोखरा लानै पर्दैन नि।
नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद,
यो सहकारी प्रकरणमा जुन हिसाबले एउटा पार्टीको सभापतिमाथि अनुसन्धान भइराखेको छ, उहाँमाथि सम्पत्ति शुद्धिकरण, सहकारी ठगी, सङ्गठित अपराध मुद्दामा अनुसन्धान भइराखेको छ। उहाँलाई 2 दिनसम्म बयान लिएन, छविलाल जोशीलाई बयान लियो। छविलाल जोशीले इन्कारी बयान दिएका छन् भन्ने कुरा आइराखेको छ। आजबाट रवि लामिछानेको बयान हुँदैछ। यो मुद्दाको प्रकृति हेर्दाखेरिमा, अहिलेसम्मको अनुसन्धान हेर्दाखेरिमा तपाईँले के देख्नु भएको छ?
धन्यवाद। अहिलेसम्म अब यो अनुसन्धान हुने, अभियोजन हुने जे जे कुराहरू छन्, हामीले अथवा मैले त्यो मुद्दाको मिसिल फाइल कागज त मेरो जानकारीमा छैन, तर जे कुरा सार्वजनिक भइराखेका छन् अहिले अब अदालतमा नेपाल सरकारको तर्फबाट 40-41 जना मानिसहरू विरुद्ध सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराधको जे फाइल मुद्दा दर्ता भइराखेको छ, अब त्यसमा अदालतको नियमित प्रक्रिया अन्तर्गत एकजनाको बयान सिद्धिन्छ अनि अर्को सबैको बयान सिद्धिएपछि अनि अदालत समक्ष पक्ष विपक्ष दुवैका नेपाल सरकारको तर्फबाट सरकारी वकिलले र प्रतिवादीको तर्फबाट प्रतिवादीका कानुन व्यवसायीले बहस पैरवी गर्नुहुन्छ।
हजुर।
र जहाँसम्म अब इन्कारी र साबिती हो र होइन भन्ने कुरा जे छ, एउटा कुरा चाहिँ आम रूपमा बुझ्दिनलाई निवेदन गर्नुपर्ने कुरा के छ भने, तपाईँले हो भनेर पनि त्यो कसुर स्थापित हुँदैन, तपाईँले होइन भनेर पनि कसुर स्थापित नहुने होइन।
हजुर।
प्रमाणले के भन्छ, कागजले के भन्छ, तपाईँको बयान र अनुसन्धानको क्रममा सङ्कलित हुन आएका कागज प्रमाणहरू ती परस्पर मिल्छन् कि विवादास्पद हुन्छन्? यी सबै कुराले गर्दाखेरि मुद्दामा अनुकूल प्रतिकूल निर्णय अथवा इन्साफ हुने हो।
हजुर।
अहिलेको मुद्दामा अब छविलाल जोशीजीकै घरबाट यो प्राविधिक अब यो कम्प्युटरका जे जे हार्ड डिस्कहरू जे फेला पर्यो, अनि अब ती सबै कुराहरूबाट नै वास्तवमा यो एकपछि अर्को गर्दै कसुरदारहरू खुल्दै गएका हुन्।
हजुर।
यस कारणले गर्दाखेरि अब रविजी आफैको पनि उहाँले 20औं 40औं चेक काटेर, गोर्खा मिडिया नेटवर्कको चेक काटेर सूर्यदर्शन सहकारीलाई ब्याज बुझाउनु भएको छ।
हजुर।
अब त्यो सबै कुरा तपाईँले हो भनेर बयान गरे पनि कागज त्यही हो, तपाईँले होइन भने पनि कागज त्यही हो।
हजुर।
त्यो कागजलाई बदल्न चाहिँ सक्नुहुन्न नि तपाईँ। अनि तपाईँ सूर्यदर्शन सहकारीको पैसा तपाईँले आम सञ्चार गोर्खा मिडिया नेटवर्कमा ल्याएको रहेछ भन्ने कुरा त तपाईँले ब्याज तिरेको कारणले प्रमाणित भयो नि। अब तपाईँ होइन भन्नुहोस्, हो भन्नुहोस्, अथवा कराउनुहोस् अथवा पूर्वाग्रह भन्नुहोस्, यसको केही अर्थ छैन।
तर रवि लामिछानेले सहकारी प्रकरणमा सहकारीको पैसा एक सुका पनि मेरो पेटमा परेको छैन भनेर बयान दिँदै हुनुहुन्छ। छविलाल जोशीले म त पछि गएर पार्टनर मात्रै भएको हुँ, जीवी र छविले नै हो गोर्खा मिडिया नेटवर्क सञ्चालन गर्न लागेका, म चाहिँ पछि यस्तो यस्तो काम गर्दैछु, टिभी खोल्दैछौँ भनेपछि जोडिएको भनेर उनले बयान दिइराखेका छन्।
अब त्यति बयानले पुगिहाल्यो नि। रविजी भन्नुहुन्छ एक पैसा मेरो पेटमा पुगेको छैन, छविजी भन्नुहुन्छ जीवी र रविजीले जे जे भन्नुभएको म त पछाडि जोडिएको, उहाँहरू जान्नुहुन्छ, यतिले पुगेन भने अब के भनिरहनु पर्छ यसमा? एउटै संस्थाका एउटै संस्थाका सेयर होल्डरहरू, एउटै संस्थाका सञ्चालकहरू, उहाँहरूको परस्पर विरोधाभासी बयान किन? अथवा छविले रविजीलाई पोल गर्नुपर्ने कारण द्वेष, रिस, ईर्ष्या, आवेग त केही होइन होला। अनि छविजी, हामी जहिले यो कुरा गर्दाखेरि धेरैचोटि आम सञ्चारलाई मैले भन्ने गरेको छु, सूर्यदर्शन सहकार प्रकरणमा चाहे अब यो चितवन स्थित अर्को साइपाल अथवा के के यी सहकारी सङ्घ अनि भन्नु अनि स्वर्णलक्ष्मी, सहारा यी जे जे छन् यीमा जोडिएका मान्छेहरूको सङ्ख्या त अब करिब करिब 100-200 पुग्न लाग्यो होला।
साई चितवनको सूर्यदर्शन, स्वर्णिम, स्वर्णलक्ष्मी, सहारा।
अनि तिनीहरूमाथि 5वटा जिल्लामा मुद्दा चल्ने अवस्था छ। यसमध्ये त्यो एकजना मान्छेको मात्रै बारेमा कुरा गरिराखेका हुन्छन् र यो रविजीको चाहिँ बारेमा पूर्वाग्रह भयो भन्छन्, अनि अरू सबै प्रतिवादीहरूको बारेमा चाहिँ के भने? त्यही संस्थाको पैसा, त्यही संस्थाको पैसा गोर्खा मिडिया नेटवर्कमा लिएर आएको। अनि सहकारीको पैसा सहकारी सञ्चालक अथवा सहकारीका सदस्यभन्दा बाहेक अरूलाई लिनु लगानी गर्नु हुँदैन भन्ने कुरा त कानुनमा लेख्नुभयो नि। अनि त्यो सहकारीको पैसा गोर्खा मिडियामा त आएको रहेछ, त्यो गोर्खा मिडियाबाट तपाईँले चेक काटेर दिनुभएको रहेछ।
हजुर।
त्यो गोर्खा मिडियामा छविजी पनि हुनुहुँदो रहेछ, रविजी पनि हुनुहुँदो रहेछ। अहिले गर्दा गर्दै त पोखराको सूर्यदर्शन सहकारीमा त एमालेका पूर्व सभासद मिना गुरुङ भन्ने मान्छे पनि हुनुहुँदो रहेछ।
दिपेश पुन पूर्व उपराष्ट्रपतिका छोरासम्म परेका छन्।
अनि यस कारणले गर्दाखेरि अहिले खालि जो मान्छेहरू रविजीको कुरा गरिराख्नु भएको छ, त रविजीमाथि पूर्वाग्रह भयो भने अरू यी मुद्दा चलाइएका मान्छेहरूमाथि चाहिँ के भयो त? उनीहरूलाई चलाएको चाहिँ ठिक छ, रविजीलाई मात्रै पूर्वाग्रह भएको भने हो कि होइन, रवि छुटे हुन्छ अरू सडुन जेलमै जाउन् भन्ने सोचेको हो कि होइन भने त कानुनको समानता र सबै नागरिकले कानुनको पालना पनि गर्नुपर्छ र कानुनको समान संरक्षण सबै नागरिकलाई पनि हुनुपर्छ भनेदेखि अरूको बारेमा त कोही कुरा गर्दैन नि त।
हजुर।
यसैले गर्दाखेरि अहिले अदालतको विचाराधीन रहेको छ र अदालती प्रक्रिया समय लाग्न सक्छ अनि पछि थुनचेक बहस होला, जे हुन्छ।
तर वरिष्ठ अधिवक्ताज्यू, तपाईँले कुरा भनिरहँदाखेरिमा चाहिँ सत्ता पक्षका जस्तो काङ्ग्रेसका उपसभापति धनराज गुरुङ, एमालेका लेखा समितिका सभापति ऋषिकेश पौडेल, उहाँकै श्रीमतीको सहकारी प्रकरणमा नाम जोडिएको छ, धनराज गुरुङको नाम जोडिएको छ। लेखा समितिका सभापति हिजो के भन्दै हुनुहुन्छ भने मेरो श्रीमती घरमै छिन्, कहीँ जाने कुरा भएन, जङ्गल जाने कुरा भएन भनेर भनिरहेको अवस्था छ। प्रहरी पक्राउ गर्दैन, अनुसन्धान गर्दैन, धनराज गुरुङलाई घरमै गएर कागजी बयान गराइन्छ। सत्ता पक्षका मान्छेहरू चाहिँ मजाले अनुसन्धानमा पनि आउनु नपर्ने, घरमै बसी बसी बयान दिए पनि हुने। अब सहकारी प्रकरणमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चाहिँ पाँचै जिल्ला कुदाउने, रातारात उठाएर लिएर जाने, तस्बिर सार्वजनिक हुने कहिलेकाहीँ, यो चाहिँ अलिक बढी खेदाइ हो कि भनेर पनि मान्छेहरूले विश्लेषण गरेका छन्। सत्ता पक्षका मान्छेहरूले अलि सहजता पाउने, उन्मुक्ति पाउने, रवि लामिछाने यसो कुपार्जनमा परे कि भन्ने चर्चा छ नि।
अब म चाहिँ यो कुरासँग अत्यन्त असहमत छु।
हजुर।
कसुरदार सबैलाई सजाय हुनुपर्छ भन्ने, कारवाही हुनुपर्छ भन्ने कुरा स्वाभाविक हो र हुनुपर्छ।
हजुर।
तर अमुक मान्छे पनि कसुरदार हो, उसलाई चाहिँ पक्रिएन, अनि म चाहिँ कसुरदार हुँ, मलाई चाहिँ पक्रियो भने हो, उसलाई पनि कारवाही हुनुपर्छ भनेर तपाईँ भन्नुहुन्छ भने तपाईँ पनि कसुरदार चाहिँ हो रहेछ नि त। यसले पनि फेरि प्रमाणित गर्यो। अब र फेरि कुरा गर्दा हामीले धेरैचोटि कुरा गरिसकेका छौँ, विधिको शासन कि शासकको विधान।
हजुर।
अहिले यो हामी सहकारी ठगी अब यही चलाएको छ देशमा, यही बारेमा सधैँ छलफल गरिरहन्छौँ।
हो हो।
सहकारी ठगी त तपाईँ नेपाली जनताले राख्नुभएको सहकारीको पैसा मैले खाएँ, लिएँ, अपचलन गरेँ, मेरो देशको कानुनले पक्रेला, जे गर्ला जसो गर्ला, तर भुटानी शरणार्थी बनाएर नेपाली नै बेच्ने कुरा त नेपालको सम्प्रभुता बेच्ने कुरा हो नि। अनि तिनीहरूमाथि चाहिँ के कारबाही भयो? त्यो पार्टीको माथि के कारबाही भयो? सहकारी ठगी त आज सहकारी भयो, तपाईँले पैसा राख्नुभयो, मैले ठगी गरेँ होला, कारबाही गर्नुहोस्, भोलि अर्कालाई, नेपाली त रहन्छ। यहाँ त नेपाली नै बेच्न थाले, नेपाली बेचेपछि नेपाल रहन्छ? तिनीहरूमाथि के कारबाही भयो? कति भइरहेछ? र त्यही नेपाली नै बेच्ने पार्टीका मान्छे अहिले उनीहरू सत्तामा छन्। अनि फेरि पनि मैले भने राज्य सत्ता भनेको बलियाले खाने, दुब्लाले हिसाब राख्ने। अहिले तपाईँ बलियो हुनुहुन्छ, मलाई कारबाही गर्नुहुन्छ, भोलि म बलियो हुँला, तपाईँलाई कारबाही गरौँला।
हजुर।
तर प्रश्न के हो भनेदेखि यो राज्य सत्तामा रहेका, यो व्यवस्था अन्तर्गत रहेका अहिले जति मान्छेहरूको नाम हामी लिइराखेका छौँ, कोही पनि मान्छेहरू अपराधको जगतबाट चाहिँ बाहिर हुनुहुन्न रहेछ। सबै कसुरदारहरूलाई नेपाली जनताले मत दिएर राज्य सत्तामा संसदमा पुर्याएका रहेछन् भन्ने चाहिँ यो प्रमाण हो। अहिले पुलिसको कुरा गर्नुहुन्छ महेशजी, यिनै रवि लामिछानेजी गृहमन्त्री हुँदाखेरि यिनै नेपाल प्रहरीका आइजिपी बसन्त कुँवर आफै संसदमा गएर उहाँ निर्दोष हुनुहुन्छ भनेर बयान गर्ने मान्छे, अनि रविजी पदमुक्त भइसकेपछि रवि कसुरदार हो भनेर गिरफ्तार गर्न जाने त्यही पुलिस।
हजुर। हो हो।
अनि अहिले अञ्जला कोइरालालाई तपाईँ फरार प्रतिवादी भनेर मुद्दा चाहिँ चलाउने, अनि अञ्जला कोइराला घरमै छन् भनेको कुरा चाहिँ अब पुलिस नहेर्ने भनेपछि विधिको शासन होइन के, शासकको विधान भयो। तपाईँले पक्रिभन्दा पक्रिने, नपक्रिभन्दा नपक्रिने। त्यसैले यो निरङ्कुशताको द्योतक पनि हो एक। र अर्को कुरा, सत्तामा छौन्जेल तपाईँ आफूलाई मन लागेको गर्नुहोस्, भोलि सत्ताबाट बाहिर निस्केपछि जो सत्तामा आउँछ फेरि उसले गर्छ। यसैले यो विधिको शासन होइन।
अब विधिको शासन होइन, दोषी जो कोहीलाई कारबाही गर्नुपर्छ। सहकारी प्रकरण भनेको ठुलो बल्झिएको समस्या नेपालको बनिराखेको छ। वास्तवमा सहकारी पीडित होलान्, तर जुन हदसम्म सहकारी पीडितको चर्चा गरिएको छ, सहकारी पीडित पनि छैनन्। यो सहकारीमा यत्रो पैसा त त्यति सहकारी पीडितको मात्रै होइन, यो त नेताहरूको कालो धन, यो सहकारीको रकम जुन छ त्यो चाहिँ कालो धन नेताहरूले राखेका छन् त्यो सहकारीमा, पीडितहरूको पैसा होला। यहाँ त सहकारी त ठुलो मुद्दा बनिराखेको छ नि। यसमा सरकारले गहिरो गरी अनुसन्धान गर्नुपर्ने। अब जीबी राई भन्ने व्यक्ति जो सहकारीको मूल ठग भनिएको छ, उनलाई अहिलेसम्म पक्राउ गरिएको छैन, अनुसन्धानमा ल्याइएको छैन, न गृहमन्त्रीज्यू त्यसमा लागिरहनु भएको छ, न रवि लामिछाने गृहमन्त्री हुँदा लाग्नुभयो। जीबी राईलाई ल्याउन किन चाहँदैनन् भन्ने मूल प्रश्न पनि बनिराखेको छ। तपाईँ के भन्नुहुन्छ?
फेरि पनि अब यो दोहोर्याएर भन्नुपर्ने भयो। अहिले सहकारी पीडितको नाउँबाट अथवा अर्बौं अर्ब घोटाला भयो अथवा तलमाथि भयो जे भनेर भनिएको छ, यिनै रवि लामिछाने होइनन्। म गोर्खा मिडिया नेटवर्कको एक्जिक्युटिभ डाइरेक्टर, प्रबन्धन म्यानेजिङ डाइरेक्टर जे जे थिएँ, त मैले चेक नकाटेर घाँस काट्छु त भनेर त आम सञ्चारसँग उहाँले कुरा गर्नुभयो। तर मैले धेरै भनेको छु, यसमा फेरि अपवाद छोडेर जो मान्छे साँच्चै घाँस दाउरा गरेर अथवा सडक व्यापार जे जे गरेर होस्, सानो खेती किसानी गरेर 200-500 गरेर 2-4-5 लाख रुपियाँ 2-4 वर्षमा सहकारीमा जम्मा गरे होला, तर त्यो सहकारीमा अर्बौं सम्पत्ति कसरी जम्मा भयो? यिनै गरिब जनताले तिरेको पैसा हो त्यो। यसमा महेशजी म फेरि तपाईँलाई निवेदन गर्छु, तपाईँ सहकारी खोल्नु भएको छ, तपाईँले गएर आफ्नो सम्पत्ति भएको चिने जानेको पैसावाला मान्छेलाई भन्नुहुन्छ, ब्याङ्कले तँलाई 7% 8% ब्याज दिन्छ, हामी तँलाई 12% ब्याज दिन्छौँ भनेपछि त्यो करोडौँ लगेर त्यहाँ राखेका छन्। अनि त्यो करोडौँ राखेर सहकारी बनाएका छन्, चलाएका छन्। अनि त्यही करोडौँ सहकारीमा राखेर गाउँ जिल्लामा सहकारी संस्था चलाएका छन्। त्यही सहकारीसँग निकट रहेका मान्छेहरू स्थानीय निकायको निर्वाचन लडेका छन्, अनि चुनावमा खर्च गर्ने करोडौँ सम्पत्ति कहाँबाट आउँछ त? अनि स्थानीय निकायलाई पनि त सहकारी ठगीमा काम कारवाही गर्न कानुनले त अधिकार दिएको छ नि, पक्रिनुपर्छ नि, कारवाही गर्नुपर्छ नि। किन गरेन? किनभने तपाईँसँगै सहकारीको पैसा लिएर म चुनाव लडेको छु, अनि म चुनावमा लडेर नेता भएको छु, अनि त्यही पैसाका लागि तपाईँले कसैलाई ठग्नुभयो भनेर म तपाईँलाई पक्रिन कहाँ जान्छु त? यो पनि यो प्रसङ्गलाई चाहिँ अरू सहकारी पीडितका जो आम मानिसहरू हुनुहुन्छ त्यो कुरालाई चाहिँ उहाँहरूले पनि बुझ्नु छ। अहिले एक थरी मान्छेहरू ब्याङ्कको 15-20 लाख, 25 लाख, 30 लाख ऋण तिर्नु पर्दैन, कुनै के भन्ने, कहिले अभियान गर्छन्, कहिले के गर्छन्। त्यो ब्याङ्कमा करोडौँ अरबौँ जम्मा हुने पैसा तपाईँको 20 लाख, उसको 50 लाख, उसको 10 लाख, उसको 40 लाख गरेर अनि ब्याङ्कले ऋण दिएको हुन्छ। अनि त्यो ब्याङ्कको 15-20 लाखको फिर्तै गर्नु पर्दैन भनेर तिनै जनता सडकमा राखे उत्रिए भने तपाईँले ब्याङ्कमा राखेको निक्षेपको ब्याज, त्यो ब्याज चाहिँ ब्याङ्कले कहाँबाट दिन्छ त? यो यति अराजकता अव्यवस्थाको कुनै कुरा गरेर साध्यै छैन एक। र अर्को कुरा यो राज्य प्रणालीको दोष हो, मैले सधैँ भनिरहेको छु। तपाईँले यत्रो सहकारी गर्नुभयो, यो अर्बौँ, दसौँ अर्ब, बिसौँ अर्ब, अझ गर्दा गर्दै 82 अर्ब भन्न थाले। यत्रो यो घोटाला हुँदा यसको नियमन निकाय कहाँ छ? कहाँ थियो?
सरकार कहाँ थियो? आज बिहान आम सञ्चारमा खबर सुन्दै थिएँ मैले, 5 लाख रुपियाँसम्मको सहकारीहरूलाई फिर्ता दिने, कोनी के गर्ने, तलमाथि गर्ने भन्नुको अर्थ 5 लाखसम्मको चाहिँ मैले बुझेको चाहिँ साँच्चै घाँस काट्ने चिया पसल गर्नेहरूको 2-4 लाख, 1-2 लाख, 2-3 लाख गर्दा गर्दै पचासौँ लाख, 1-2 करोड भएको होला। एकैचोटि कसैको 1 करोड रहेछ सहकारीमा भने त्यो त घाँस काटेरै त करोड करोड त हुँदैन, त्यही गतिविधि गरेर न हो। यसैले गर्दाखेरि यो राज्यको उदासीनता एक, र अर्को यो निर्वाचन प्रणाली, यो निर्वाचन प्रणालीमा अर्बौंको सम्पत्ति चल खेल तलमाथि हुने कहाँबाट आउँछ? हामीले धेरैचोटि कुरा गरेका छौँ, मैले भनेको छु, फेरि पनि म भन्छु, यही रास्वपा भन्ने पार्टी खुलेको 3 महिना नभइकन नो not again भनेर चुनाव लडेका र संसदमा रहेका अरू स्थापित राजनीतिक दलभन्दा, माधव नेपालजीको पार्टीहरू भन्नुहोस् न, भूतपूर्व प्रधानमन्त्रीहरू भएका मान्छेहरू, ती पार्टीहरूभन्दा चौथो ठुलो राष्ट्रिय राजनीतिक दल कसरी बन्यो?
हजुर
के को साधन स्रोत शक्ति सम्पत्ति कहाँबाट आयो? अब एकछिनलाई मान्नुहोस्, नो not again यी भ्रष्ट र अपराधीहरूको विरुद्धमा नारा लगाइयो, त्यस कारणले गर्दा सारा मान्छेहरूले यी भ्रष्टहरूको विरुद्धमा पो भोट दिएका हुन् भन्ने हो भने आउने बित्तिकै तपाईँ त तिनै नो not again भनेका पुष्पकमल दाहाल त्यसलाई चित्त बुझाएर गृहमन्त्री हुने, खड्गप्रसाद ओली उसलाई चित्त देखाएर गृहमन्त्री हुने, शेरबहादुर देउवा उसको चित्त बुझाएर गृहमन्त्री हुने भनेपछि तपाईँहरूले नो not again भनेका त नोकर दास भ्रष्ट भनेकालाई त मालिक भनेर खुट्टा ढोक्नुभयो नि। अनि तपाईँको यो एकपछि अर्को यो जे गतिविधि छ त्यो के काङ्ग्रेस एमाले माओवादीले बनाइदिया हो?
हजुर।
गोर्खा मिडिया नेटवर्क काङ्ग्रेस एमाले माओवादीले बनाइदिया? अनि तपाईँको दोहोरो राजधानी कसले बनाइदिया? दोहोरो नागरिकता कसले बनाइदिया? तपाईँले गरेको कार्यको लागि। अनि अहिले तपाईँहरू अथवा हामीहरू यति उहाँको बारेमा कुरा गर्छौँ, उहाँसँगै थुनामा परेका अरू सयौँ मान्छेको बारेमा ती नेपाली नागरिक होइन, किन आम सञ्चार कुरा गर्दैन, किन चासो राख्दैन? अरू नागरिकहरूको बारेमा चाहिँ न्याय चाहिन्छ भन्ने कुरा किन नभन्या? यसैले मलाई त लाग्छ आम सञ्चार पनि के हो हाम्रो देशको? त्यही एकजना मान्छेको कुरा गरेछ
चौथो ठुलो दल त्यसको सभापति भएको भएर हो कि वरिष्ठ देउदाज्यू?
हो, होइन, ठिक छ।
त्यो पनि सहकारी प्रकरणमा फेरि रासोमा मात्र होइन, काङ्ग्रेस र एमाले पनि जोडिया छ।
त्यसैले चौथो ठुलो दल भन्नुहोस्, पाँचौँ ठुलो दल भन्नुहोस्, दल आफ्नो ठाउँमा छ, तर सहकारी प्रकरणमा त प्रत्येक नागरिकलाई लाग्ने ऐन त त्यही हो। विधिको शासन हामी भन्छौँ, सम्प्रभु सम्पन्न नेपाली जनता भन्छौँ। तपाईँ हामी रविजीको बारेमा जति चर्चा गर्छौँ, अर्को गिरफ्तार भएको मान्छे उसलाई चाहिँ त्यो न्याय चाहिन्छ कि चाहिँदैन? रविलाई यहाँ कुदायो, उसलाई त्यहाँ कुदायो भने त रविजीलाई 5वटा जिल्ला किन घुमायो? 5वटा जिल्लामा पीडित छन्। अनि अहिले काठमाडौँमा मात्रै सहकारी ठगीको गतिविधि भएको भए त पोखरा लानै पर्दैन नि। यस कारणले गर्दा जहाँ जहाँ कसुर भयो त्यहाँ त्यहाँ लिएर जाने कुरा भयो। यसकारण मैले चाहिँ मेरो चाहिँ हामी सबै नेपाली जनतालाई कानुनको आँखामा सबैले न्याय पाउनुपर्छ भन्ने कुरालाई चाहिँ लिएर हेरौँ। रविजी आफू गोर्खा मिडिया नेटवर्कमा बसेर कुनै के चेक काट्ने पठाउने, तर त्यही गोर्खा मिडिया नेटवर्कमा बसेर काम गर्ने एउटा के गुरुङ महिला हुनुहुन्छ, रोशनी गुरुङ, अनि उहाँले चाहिँ त्यो भौचर तयार गरेर उसको हाकिमकोमा लगेर त्यहाँ गरेर यता सबै कुरा मिलाइसकेपछि अनि प्रमुखले सही गर्ने कुरामा रविजीले सही गरेर चेक काटिन्छ।
रोशनी गुरुङ।
त्यो कर्मचारीको चाहिँ के दोष छ? त्यसलाई पनि त मुद्दा त लाउनु भएको छ। त्यसको बारेमा हामी के भन्छौँ? अथवा त्यो गोर्खा मिडिया नेटवर्कमा तपाईँ कर्मचारी भएको भए के हुन्थ्यो नि? तपाईँ पनि अपराधी हो। अब रविजीले भन्नुहुन्छ पैसा कसले ल्यायो मलाई थाहा छैन। अस्तिसम्म त उहाँले भनेको कुरा ठिकै होला, तर उहाँले आम सञ्चारमा त भन्नुभयो नि त म चेक नकाटेर घाँस काट्छु भने। अनि चेक कसलाई काट्नुभयो? ग्लोबल आइएमई ब्याङ्कलाई। के को बारेमा?
सूर्यदर्शन सहकारीको ऋण लिएको बापतमा ब्याज तिर्दै हुनुहुन्छ, अनि सहकारीबाट पैसा आएको मलाई थाहा छैन भन्ने। अनि त्यस्ता कुरामा तपाईँ इन्कारी बयान गर्नुहोस्, साबिती बयान गर्नुहोस्, के मतलब छ?
अब यो जीवी राई भन्ने व्यक्तिलाई पक्राउ नगर्नु पछाडि चाहिँ दालमा कुच काला भन्छन् नि, त्यस्तै देखियो। किनभने ती व्यक्तिलाई पक्राउ गर्न नसक्ने भन्ने हुँदैन होला। नेपालमा अदालतले दोषी करार गरेकाहरूलाई कहाँ कहाँबाट पुलिस प्रशासनले पक्राउ गरेर लिएर आएको छ, उनलाई किन पक्राउ गरिन? तपाईँको विचारमा के लाग्छ भट्टराईज्यू?
होइन, एक्लै जीवी राई अथवा यो छविजी पनि उहाँको पृष्ठभूमि, उहाँ त नेपाल प्रहरीको एउटा उच्च दर्जाको भूतपूर्व मान्छे हुनुहुँदो रहेछ, त्यहाँबाट सेवानिवृत्त हुनुभएको रहेछ। यो जीवी राई, छविलाल जोशी भन्ने यी मानिसहरू राजनीतिक रूपले पनि र आर्थिक रूपले पनि कुनै त्यस्तो नेपाली समाजका अथवा अहिले अमेरिकाको एलन मस्क जस्ता त होइनन् होला, होइन? अनि तर यत्रो सम्पत्तिको अपचलन गर्ने, यत्रो सम्पत्ति सहकारी ठगी गर्ने त्यो हैसियत कहाँबाट पुग्यो होला? यही राज्य सत्ताका मान्छेले साथ दिएर, त्यही छविलाल जोशीजीहरू पनि भएर होइन भने एकजना जीवी राईले पोखरामा गयो, त्यहाँ करोडौँ सहकारी रकम सञ्चालन हुने, अनि चितवनमा गयो अर्को करोडौँ हुने, अनि काठमाडौँमा अर्को अर्बौँ हुने, यो सबै कुराले गर्दा राज्य सत्तासँगको उनीहरूको नेक्सस नभइकन यो गतिविधि नै भएन, सहकारीमा यति पैसा जम्मै हुन सक्दैन। त्यसकारणले गर्दाखेरि अहिले जसरी धनराज गुरुङजी सम्बन्ध विच्छेद गरेको श्रीमतीले लिएको ऋण भनेर जे भन्नुहुन्छ, सम्बन्ध विच्छेद गरिसकेको श्रीमतीको नाउँबाट पनि त्यो सहकारीमा पैसा चाहिँ तिर्दै गर्दै हुन्छ। अर्को
त्यहाँ अनुसन्धान भएन भन्ने मूल प्रश्न न हो वैष्णव गुप्ताज्यू।
अब त्यो एकछिन न फेरि पनि कुरा मैले बुझाउन सके जस्तो लागिराखेको छैन। अनुसन्धान गर्ने निकायमा नै तपाईँको वर्चस्व छ भने तपाईँको विरुद्धमा कसले अनुसन्धान गर्छ? हिजो जसरी रविजी प्रमाण होइन अब त प्रणाम गरेर हिँड्नुहोस् भन्नुहुन्थ्यो, अहिले के भयो त सत्ताबाट बाहिर? किन भएन भन्ने कुरा त जनताले सडकमा आवाज निकाल्नु पर्यो, होइन भने उनीहरू कसुरदार हुन् भन्ने कुरा त प्रमाणित भयो नि त।
हजुर।
अब घरमा रहेको अञ्जला कोइराला अब भन्नुपर्छ, अब यो विवाद परेको कारणले भने उहाँलाई नदेख्ने नेपाल प्रहरीले जीवी राईलाई कहाँबाट देख्छ यार? मेरो श्रीमती घरमै बसेकी छन्, कहीँ गएकी छैनन् भन्ने स्कुलमा बिदा माग्ने त्यो मान्छेलाई फरार भनेर मुद्दा ल्याउने भनेपछि राज्य सत्ताको दुरुपयोग, राज्य सत्ता निकृष्ट भएर कसैको पछि लागेको छ, कसैलाई उन्मुक्ति दिइराखेको छ भन्ने यति कुरा त बुझिन्छ नि त हो।
हो।
यसमा के भनिरहनु पर्यो? यसैले जीवी राईलाई ल्याउने होइन, त्यो अञ्जलालाई ल्याउनुहोस् न, त्यही धनराजीलाई ल्याउनुहोस् त। अनि अहिले राजीव पहाडी भन्ने मान्छेले पनि पोखराको सूर्य दर्शनबाट 15 लाख लिएको रहेछ, अपचलन गरेको रहेछ, अनि उसलाई चाहिँ साक्षी मात्रै बनायो, उसलाई प्रतिवादी बनाएन। यो यसैले मैले भने कि यो राज्य सत्तै होइन कि यो निरङ्कुशता अथवा राज्य सत्तामा बसेका मान्छेहरूको मनपरी तन्त्रको राज्य व्यवस्था मात्रै हो।
अब यस्तो अवस्था भइराखेको छ, यस्तो प्रकरणलाई यहाँसम्म यो प्रकरण बिउतिएको छ। सरकारले अब अध्यादेशबाट चाहिँ सहकारीको समस्या समाधान गर्ने भनेर हिजोको मन्त्री परिषद बैठकबाट निर्णय गरेको छ। समाधान होला त?
मलाई लाग्छ हुँदैन। अघि सुरुमा मैले भने हुन त अब अध्यादेश के आउँदै होला अथवा त्यो म्याच्योर होला, हेर्दै गरौँला, तर अहिले 5 लाखसम्मको यो गतिविधि भनेर उहाँहरूले जुन सिलिङ तोक्नुभयो नि, 5 करोड सहकारीमा राखेका मान्छेको के हुन्छ? किनभने अघि मैले निवेदन गरेँ एभरेस्ट नेपाललाई, त्यो करोडौँ करोडौँको सहकारीमा राख्ने सम्पत्ति चाहिँ त्यो ब्याङ्कमा राख्नुभन्दा यता धेरै ब्याज पाइन्छ भनेर र धनराज गुरुङजी नै कानुन मन्त्री हुँदा, अब सार्वजनिक टिप्पणी भएको कुरा हो, अब त्यसको प्रमाण चाहिँ मसँग छैन। उहाँ कानुन मन्त्री हुँदा न्यायाधीशहरू नियुक्तिमा, अब आज भोलि न्यायाधीश नियुक्ति भए अनि भोलि पर्सिपल्ट चाहिँ उहाँले यो अहिले ललितपुरको उहाँको जुन त्यो सहकारी थियो त्यहाँ लगेर उहाँले चाहिँ 80-90 लाख जम्मा गर्नुभयो भनिएको छ। भनेदेखि न्याय परिषदमा न्यायाधीश नियुक्ति गर्दा कानुन मन्त्रीजीहरूको पनि भूमिका के हुँदो रहेछ र पैसा कहाँबाट आउँदो रहेछ भन्ने कुराको अनुमान सार्वजनिक रूपमा गरिएको छ। यसै कारणले गर्दाखेरि अहिले 5 लाख मात्रै किन भन्यो भने ती करोडौँ जो लिएका छन् ती वास्तवमा गैरकानुनी रूपले सम्पत्ति आर्जन गरेका मान्छे हुन् र यो 5 लाख भएका, 2 लाख 3 लाख भएका चाहिँ यही गरिब दुखी मान्छेहरूकै पैसा हो, तिनीहरूको फिर्ता हुनुपर्छ भन्ने अर्थमा पुगेको हो कि भन्ने लाग्छ मलाई।
यो त हिजो सरकारले सहकारी सम्बन्धी अध्यादेश ल्याउने कुरा अगाडि बढाएको छ। अध्यादेशमा सहकारी सम्बन्धी समस्या समाधान गर्न राष्ट्रिय सहकारी नियमन आयोग बनाउने उल्लेख छ। सहकारी अध्यादेश ल्याउने सँगै सरकारको निर्णय सहकारी बोर्ड खारेज गर्ने भन्ने कुरा अगाडि बढाएको छ। यसले समाधान होला?
ठिकै छ नि त, होइन? यसैले अहिले सरकारले जे त्यो कुरा राखेको छ त्यो हनी ट्र्याप भन्छौँ नि हो हामी। सरकारमै रहेका, अब यो फेरि पनि हामीले कुरा गरिसक्यौँ नि, दिपेश पुन जस्ता मान्छे, अनि त्यसै गरेर हामीले यो ऋषिकेश पोखरेल जस्ता मान्छे, धनराज गुरुङ जस्ता मान्छे, तिनीहरूको साथ सङ्गत सहयोग बल मद्दतमा रहेका व्यक्तिहरू र तिनीहरूले गरेको कसुरको बारेमा यो अध्यादेशले समाधान देला र अध्यादेश नभएको कारणले सहकारी ठगी भएको होइन नि, कानुन नभएको कारणले सहकारी ठगी भएको होइन नि।
हो।
कानुन त थियो नि, कार्यान्वयन किन गरेन हो? किनभने सहकारीको सम्पत्ति, सहकारीको उद्देश्य र त्यो सहकारीका सदस्यभन्दा बाहेक अरूलाई लगानी गर्न पाइँदैन भनेपछि सहकारीको सम्पत्ति गोर्खा मिडियामा लगेर राख्ने त्यो काम गर्दा त्यतिखेरको त्यो नियमन आयोगले चाहिँ के हेऱ्यो त? त्यतिखेर कानुन थिएन अथवा अहिले कानुन छैन, किन कारबाही गरेन? त्यसैले यो कानुनको समस्या होइन। फेरि पनि सुरुमा तपाईँले जिज्ञासा राख्नुभए जस्तो यो राजनीतिक दल र यो राजनीतिक दलका पात्र, यिनीहरूको चरित्र र प्रवृत्तिको कुरा हो, कानुनले रोकेको होइन, कानुनले बिगारे पनि होइन।
हजुर। ए, सही चरित्र भयो, यसमा सही तरिकाले काम गर्न सक्यो भने राज्यले अहिलेसम्म यो समाधान गर्न सक्ने विषय हो।
किनभने नि सहकारी ऐन त अहिले सहकारी ऐन 2074 अहिले छ, के सहकारी ऐन 2019 थियो नि त? सहकारीको अवधारणा त कहिलेदेखि थियो, तर यो प्रणाली अन्तर्गत मात्र आएपछि मात्र यो किन यस्तो भयो? हामीले कुरा गऱ्यौँ नि, राष्ट्रपति भएको मान्छे एउटा दलको सदस्य हुन जाँदैछ, उपराष्ट्रपति भएको मान्छे एउटा दलको सदस्य हुन जाँदैछ, अनि तिनीहरूलाई राजकीय सम्मान र राष्ट्रले सम्मान गर्नुपर्ने। के हो यो प्रणाली, यो चरित्र? अनि कानुन नभएर यो घटिया अथवा यो अहिले घोटाला भएको होइन। हामीले कुरा गरिसक्यौँ नि धेरैचोटि, यही आइजिपी बसन्त कुँवर रवि लामिछाने निर्दोष छ भनेर संसदको राज्य व्यवस्था समितिमा बोल्ने मान्छे अहिले उसैले खुरुखुरु रविलाई पक्रेर त्यो म्याद थप्दै मुद्दा चलाएको कुरा के भयो भनेको? कानुन भर छ कि नभर छ? कानुन यो रविले गरेको कसुर भनेको त उसको पार्टी खोल्नुभन्दा त 5 वर्ष अगाडिदेखिको कुरा हो नि, उतिखेर किन नगरे त? पार्टी खोलेर अब उप प्रधानमन्त्री भएको छ, कसुरदार हो किन भन्ने सलाम साहब भन्यो, अनि कसुरदार छैन भन्यो, जागिरबाट खुस्कियो त्यो रविलाई, अनि त्यहाँबाट होइन यो त कसुरदार हो भन्यो। त्यसैले कानुनको अभावमा होइन, इच्छा शक्तिको अभावमा यो सम्पूर्ण कुरा भएको हो।
अब अर्को विषयमा जाउँ। यो सहकारीको विषय लामै भयो हाम्रो।
धेरै लामो।
अहिले विशेष गरी नेपालका पूर्व राजा ज्ञानेन्द्र शाह भारत भ्रमणमा हुनुहुन्छ। उहाँ नेपालगञ्जबाटै उता लखनऊतिर जानुभयो।
भारत भ्रमणमा योगी आदित्यनाथसँग भेटघाट गर्ने, योगी आदित्यनाथले उनलाई सत्कार गर्ने, भेटघाट गर्ने, राजावादीहरूसँग छलफल गर्ने, भेटघाट गर्ने कार्यक्रम पूर्व राजाको तय भएको छ। यो भ्रमणलाई निकै अर्थपूर्ण रूपमा हेरिएको पनि छ। हेरिएको मात्रै हो कि अर्थपूर्ण पनि हो? वरिष्ठ अधिवक्ताज्यू।
यो मैले धेरैचोटि कुरा गर्दा भनेको छु, नेपाली जनता हामी 94% ओमकार परिवारका जनता हौँ अथवा ओमकार परिवार छौँ, हिन्दू धर्मको कुरालाई मान्छौँ भने हामीले मतदान गरेर संविधान सभामा पठाएका हाम्रा मान्य सदस्यहरूले हाम्रै हिन्दू राष्ट्रको पहिचान समाप्त गरे। हामीले के गर्यौँ? हामी नेपालीको कुरा गरे। अनि राजा ज्ञानेन्द्र सार्वजनिक रूपमा बाहिर निस्किए भने मान्छे राजा आउँदैछ भनेर हातमा फुल लिएर 2 घन्टा लाइनमा उभिएर राजालाई त्यो फुल दिनलाई तछाड मछाड गर्छन्, हामी देखिहाल्छौँ, आम संसारमा देखेकै छौँ। तर जब मुलुकमा निर्वाचन आउँछ त्यतिखेर नेपाली जनताले राजा ज्ञानेन्द्रलाई फुलमाला दिने जनताले पुष्पकमल दाहाल प्रचण्डजीको पार्टीलाई उल्लेख्य मत दिएर पठाउँछ। जसले पृथ्वीनारायण शाहको शालिग ढालेर गणतन्त्र ल्याए भन्यो, हालाकि अहिले जनयुद्ध भनेको कुरा त यही सर्वोच्च अदालतले पनि नभन्नु भनिदिइसक्यो भने त्यही पृथ्वीनारायण शाहको शालिग ढाल्ने मान्छे, राष्ट्र निर्माताको एकताका प्रतीकको शालिग ढाल्ने मान्छेलाई तिनै गोर्खाका जनताले भोट हालेर पठाउँछन्। यो आन्दोलन कसले गरिदिने? अब योगी आदित्यनाथले ल्याइदिने राजा हो भने त, आदित्यनाथले भनेर राजा आउने हो भने त राजाको मालिक त आदित्यनाथ रहेछ नि त। नेपालीले ज्ञानेन्द्रलाई किन मान्ने, आदित्यलाई माने भइगयो नि। त्यसैले विदेशी शक्तिबाट होला
नेपालमा राज संस्था ल्याउन चाहने हो भने भारतको साथ चाहिन्छ भन्छन् नि।
यसो त्यसो चाहिँ होइन, भारतले भनेर तपाईँ राजा राख्ने। मैले बुझेको, म आफू राज संस्था नेपालको लागि राज संस्था आवश्यक छ भनेर विश्वास राख्छु, मेरो विश्वास हो। भारतले, चीनले, अमेरिकाले ल्याइदिएको राजा हो भने त्यो नेपालीको राजा हुन्छ कि उनीहरूको राजा हुन्छ? यसै कारणले हामीले छिमेकी र मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई आफ्नो ठाउँमा राख्ने कुरा छँदैछ, तर नेपालका लागि राज संस्था अनिवार्य र वाञ्छनीय छ भने नेपालको हिन्दू राष्ट्रको पहिचान कसले ल्याइदिने? अमेरिकाले ल्याइदिन्छ। अनि अमेरिकाले राजा ल्याइदिने हो भने त उसले त क्रिस्चियनिटी नै राख्ला नि त, हिन्दू राष्ट्र त राख्दैन होला। अनि भर्खरै भुटानका राजा नेपाल आएर फर्किए।
हजुर हो।
भुटानका राजा नेपाल आएर फर्किनुमा मलाई लागेको कुरा, भुटानको रक्षा र परराष्ट्र सम्बन्धी मामिला भारतको नियन्त्रणमा छ। अनि भारतको इच्छा बिना नेपालमा राजा ज्ञानेन्द्रलाई भेट्नका लागि भुटानी राजा यहाँ आउन सके होला? निश्चित रूपमा रक्षा र परराष्ट्र त भारतको छ, भारतको ग्रिन सिग्नल बिना अथवा त्यो कूटनीतिक लेभल बिना पक्कै भुटानी राजा आएनन्। र फेरि किन भुटानी राजा नै आए त? अर्को सिक्किमबाट पनि त आउनु पर्थ्यो नि, भुटानबाटै किन आए? किनभने भुटानीहरू अथवा हामी लामा शेर्पा जे जे भन्छौँ र चिनियाहरू, उनीहरूको सभ्यता, हामी चीन र भारतको बिचमा छौँ। एकजना स्रङचन गोम्पो हाम्रो ज्वाइँ, अर्को रामचन्द्र हाम्रो ज्वाइँ। अनि तर यो गणतन्त्र राज्य व्यवस्था आइसकेपछि अब अहिले पहिलोचोटि आर्जु देउवा दिल्ली जाँदा के थियो, अहिले कुन बुरी हाल भयो।
हो।
अहिले बिआरआईमा सही गरेर आउँदा जतिसुकै ठुला कुरा केपी शर्मा ओलीजीले गरे पनि त्यसको 2 दिन पछाडि डोनाल्ड लु नेपाल आएर बीआरआईको व्याख्यात्मक टिप्पणी खोइ यो अपारदर्शी भयो भनेर गए, त्यसमा हाम्रो भूमिका अथवा हामीले उहाँहरूलाई के भन्यौँ होला भनेनौँ होला। तर राज संस्थालाई राष्ट्रिय एकताको प्रतीकको रूपमा राख्दाखेरि त मलाई लाग्छ छिमेकीहरूलाई पनि यस्तो प्रतिकूल अवस्था त थिएन। यसैले अहिले राष्ट्रपति भएका मान्छेहरू दलपति भएर पार्टी भर्ना गर्न भनेर जे कुदिराखेका छन्, यसले नेपालमा राज संस्थाको औचित्यलाई चाहिँ अरू बढी मजबुत बनायो फेरि। तर त्यो चाहिँ भारतको इच्छा र चीनको इच्छाले आएर भनेर होइन, हाम्रो आफ्नो नेपाली जनताको इच्छा आकांक्षाको कारणले गर्दा राज संस्था अनिवार्य हो भन्ने कुरा हो।
हजुर।
त्यसैले यो संविधान न संविधान सभाको निर्वाचनमा राजनीतिक पार्टीहरूले गणतन्त्रका कुरा गरेका थिए, न धर्मनिरपेक्षको कुरा गरेका थिए, सङ्घीयता त झन् कति पछि कति पछि लिएर आउनु भएको थियो। यस कारणले गर्दाखेरि अहिले राजाको भ्रमण छिमेकी अथवा समान धार्मिक सैद्धान्तिक विचारधारा राख्ने कुनै शक्ति व्यक्तिसँग भयो भने यसलाई अन्यथा मान्ने चाहिँ होइन, तर उनीहरूकै भरमा राजा आउने भने त्यो नेपालको राजा चाहिँ हुँदैन, फेरि भारतको राजा भएर नेपालमा काम छैन।
जनताहरू पनि सडकमा आउने त्यस्तो छनक देखिएको छैन। उपनिर्वाचनमा मत परिणाम हेर्ने भने पुराना दललाई मत गएको छ। अब यहाँ पूर्व राजा ज्ञानेन्द्र शाह भारत भ्रमणमा जाने बित्तिकै अब भारतको सरकार पनि पल्टिन लागेको छ। योगी आदित्यनाथ चाहिँ सुरक्षा मन्त्री नभए पनि प्रधानमन्त्री बन्ने चर्चा यहाँ चुलाइएको छ। अब भारतले चाह्यो भने मात्रै राष्ट्र संस्था स्थापित हुन्छ भन्ने हल्ला खल्ला छ नि नेपालमा।
मलाई लाग्छ भारतले चाह्यो भने मात्रै नेपालमा राज संस्था स्थापित हुने होइन।
आन्दोलनको एउटा आँधीबेरी भनेको छिमेकी देश भारतले चाह्यो भने मात्रै नेपालमा आउँछ भन्छ।
त्यसो त अहिले हामीले पोखरा विमानस्थल जुन खर्बौँ खर्च गरेर बनायौँ, भारतले हवाई रुट नदिएको कारणले त्यो विमानस्थलै घाँडो भएको छ, त्यो आफ्नो ठाउँमा छ। फेरि पनि मैले दोहोऱ्याएर के भने सभ्यता संस्कृति आदान प्रदान र आदान प्रदान त अमेरिका र क्यानाडामा के फरक छ भने, त्यसै गरेर होला भारतका अरबौँ हिन्दूवादीहरूसँग हाम्रो एकाकार छँदैछ र त्यो हिन्दू राष्ट्रको मान्यताले राजालाई नराणाम च नराधिप भनेर मानव मात्रको सर्वश्रेष्ठ प्राणी राजा भनेर भनिन्छ। त्यसैले त्यो सिद्धान्तको आधारमा स्थापित हुने एउटा कुरा। तर तपाईँ विदेशीले भनेर म यहाँ राजा भएँ भने म नेपालको राजा हुन सक्दिनँ भने पो तपाईँले। त्यसैले नेपालको राजा हुनका लागि नेपाली जनताको आवश्यकता अथवा अहिले मैले अघि नै भने चुनाव आयो गणतन्त्रवादीलाई लाइन लागेर भोट दिन्छन्, अनि राजा गाउँ डुल्न गयो 3 घन्टा लाइन लागेर राजालाई फुलमाला दिन्छन्।
हजुर।
यो हाम्रो संस्कारमा, यो चरित्रमा परिवर्तन हुनुपर्छ एक। र अर्को हाम्रो यो राज संस्थावादी हुँ भन्ने जुन राजनीतिक पार्टीहरू छन् ती राजनीतिक पार्टीका नेतृत्व वर्गलाई पनि गएको स्थानीय निकायको उपनिर्वाचनलाई हेर्दाखेरि नेपाली जनताले पत्यार गरेनन् भनेर बुझ्नुपर्छ।
हजुर।
होइन भनेदेखि राजावादी पार्टीलाई किन भोट हालेनन् त? यिनीहरूलाई यो गणतन्त्र कसैलाई मन परेको छैन। अहिले हामीले कुरा गरिहाल्यौँ सहकारी ठगी प्रकरणका यत्रा कुराहरू, सारा राज संस्थावादी मान्छे पनि त त्यहाँ पीडित छन् नि, खोइ त हालेन नि त राज संस्थावादी पार्टीलाई। किनभने राज संस्थावादी पार्टीलाई नेतृत्व गर्ने नेतृत्वदायी भूमिकामा रहेका व्यक्तित्वहरूप्रति नेपाली जनताको अनास्था हो यो। यसैले पार्टीहरूले पनि, राज संस्थावादी पार्टीहरूले पनि यो कुरालाई बुझ्नुपर्छ। होइन भने किन दिएन त मत? राजा जाँदा त्यत्रो राजालाई जिन्दाबाद भन्ने मान्छे हामी संवैधानिक राज संस्था चाहन्छौँ, हामीलाई भोट देऊ भन्दाखेरि किन दिएन? किनभने हाम्रा पटक पटकका काम कार्यवाहीले नेपाली जनताले हाम्रो नीति नैतिकतामाथि चाहिँ औँलो उठाइराखेका छन्। त्यो औँलो नसोझिउन्जेल राजावादी हुँ भन्ने राजनीतिक पार्टीहरूको हाल पनि बुढी हालै भएर जान्छ।
जुन राप्रपाको एजेन्डा छ राजावादी, राजा ल्याउने कुरामा अथवा राजसंस्था कायम गर्ने कुरामा, त्यो भारी बोक्नको लागि राप्रपा योग्य पार्टी होइन, यसले राजाको भजन गाएर आफ्नो स्वार्थ पुरा गर्ने रणनीतिमा छ भन्छन् नि, त्यस्तो हो र?
त्यसैले मैले भने नि, भाषा मात्रै फरक, नेतृत्वमाथि जनताको विश्वास रहेन भनेपछि तपाईँले प्रयोग गर्नुभएको भाषा अलिकति कडा होला। मैले के भने त्यो नेतृत्वलाई नेपाली जनताले पत्याएनन्। किन पत्याएनन् भने तपाईँ पटक पटक गणतन्त्रवादीहरूसँगको सहकार्यमा जे जे गरेर सत्तारोहण गर्नुभयो, कहिले यता ढल्किने र कहिले उता जे ढल्किने गर्नुभयो, हामीलाई तपाईँहरूमाथि विश्वास छैन भने हो नि। त्यसैले गर्दा नयाँ नीति त्यही हो। फेरि मैले भन्ने गरेको छु एभरेष्ट नेपाललाई फेरि भने, नीतिको नेता, नेताको नेतृत्व अनि नेतृत्वको नियन्त्रण अथवा कार्यकर्ता जे जे भन्नुहोस्, जब नीतिबाटै तपाईँ स्खलित भएर राजसंस्थावादी भएर गणतन्त्रको संविधानलाई तपाईँ होइन यो सर्वश्रेष्ठ संविधान हो भन्दै हिँड्नुहुन्छ, गणतन्त्रको संविधान अन्तर्गत नै तपाईँ आफूलाई गणतन्त्रमा अब के के भन्ने, अब सत्ता सुविधा जे जे लिन खाने पिउने कुरा गर्नुहुन्छ होइन भनेदेखि त तपाईँ सत्ता परिवर्तन गर्नको लागि यो संविधानले गरेको गणतन्त्रलाई उल्टाउनका लागि नेपाली जनताले तपाईँलाई मत दिएको थियो भने तपाईँ त्यही संविधान अन्तर्गत किन राज्य सत्तामा बस्नु पर्यो? जसरी अहिले नो not again भनेर रवि लामिछानेहरूको यो जे हाल भयो, आखिर त राजावादी हुँ भन्ने पार्टीका नेतृत्वहरूको पनि त राजनीतिक रूपले त त्यही हाल हो नि। फौजदारी कसुर गरेर पो गिरफ्तार भइएन त, राजनीतिक कसुर त त्योभन्दा योभन्दा गम्भीर अपराध के हुन्छ त?
हस्, वरिष्ठ अधिवक्ताज्यू, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।